नमस्कार, हामी युट्युब च्यानलमा सोधिएको जिज्ञासाको समाधान लिएर उपस्थित भएका छौँ। हामीलाई पठाउनुहुन्छ।
किरण अधिकारी भनेर हामीलाई लेख्नुहुन्छ। किरण अधिकारीज्यू 25 गते 8 महिना 2045 सालको समय हो, दिउँसोको 12 बजेर 25 मिनट यसरी लेख्नुहुन्छ। हामी यो जन्ममिति राख्दैछौँ 25 गते अनि 8 महिना 2045 साल यो हो, अनि दिउँसोको 12 बजेर 25 मिनट यो रहेको छ। र सँगसँगै तपाईँले जन्म जिल्ला प्युठान भनेर लेख्नुभएको छ। हामी प्युठान राख्दैछौँ। यो चाहिँ राप्ती अञ्चलको प्युठान जिल्ला पर्छ। अनि यसले तपाईँको जन्ममिति जन्मकुण्डलीलाई चाहिँ कुम्भ लग्न र राशि धनु बतायो, शनिबारको जन्मबार बतायो र सँगसँगै कुम्भ लग्नमा राहु बसेको छ। लग्नमा राहु बस्नु टाउको दुखाइसँग सम्बन्धित के दोष आउँछ कि भन्ने सङ्केत गर्दछ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। जीवनमै टाउको चिसो नबनाउने, टाउकोमा कुनै असर नहोस् भन्नका लागि सधैँ नै चनाखो रहने, यो कुरा विशेष विचार गर्नुहोला। र द्वितीय स्थानमा मङ्गल स्थाननाशकरो भौम भन्ने सूत्र लाग्दछ। पैतृक सम्पत्तिमा केही किचोला हुन सक्ने, मुद्दा मामिला हुन सक्ने, पछि यो अंशबन्डाको मुद्दा मामिला हुन सक्ने सम्भावना लाग्दछ। त्यसर्थमा ढिलो नगर्दा नै राम्रो हुन्छ। तृतीय स्थान मङ्गलको घर हो, पराक्रम राम्रै छ, ठिकै छ भनौँ यसलाई। बृहस्पति एक्लो बसेको छ। एक्लो बृहस्पतिले खासै एक्लो निर्णय दोष, बृहस्पति एक्लो बृहस्पति भनेर गाउँठाउँमा पनि भन्ने प्रचलन रहन्छ। यस अर्थमा पनि एक्लो निर्णय जीवनमा नगर्नुहोला। यसलाई शत्रुगृही बृहस्पति पनि भनिन्छ, किनभने शत्रुको घरमा, शुक्रको घरमा रहेको छ। सँगसँगै विद्याको स्वामित्व ग्रहण गर्ने ग्रह बुध गएर बृहस्पतिको घरमा बसेको छ। विद्या राम्रो हुन्छ, ठिक ठिकै हुन्छ यसरी भनौँ। शनिसँग पनि बसेको छ, अल्छी पनि लाग्छ पढ्नका लागि। अनि सँगसँगै शत्रुको घरको मालिक चन्द्रमा गएर आय कोठामा बृहस्पतिको घरमा बसेको छ। शत्रु खासै बन्दैनन्, ठिकै हुन्छ। श्रीमान श्रीमतीको सम्बन्ध पनि ठिकै हुन्छ। केतु बसेको छ, राहुले हेरेको छ, त्यो हेर्नु खास बिगार्नु हुँदैन, किनभने राहु केन्द्रमा बस्नु दाम्पत्य जीवन माङ्गलिक दोष कटाउने पद्धति हो। केन्द्रे गते च राहु नमङ्गली दोष भन्ने सूत्र लाग्दछ। माङ्गलिक दोष कटाउने राहु भइसकेपछि त्यसले राम्रो नै गर्छ भन्नुपर्छ। अनि सँगसँगै तपाईँका लागि भाग्य भन्ने कोठामा शुक्र ग्रह विशेष राम्रो स्वगृही रहनु धेरै राम्रो भयो भने यसले सुख भन्ने कोठा चतुर्थ स्थानको स्वामित्व ग्रहण गर्नु अर्को राम्रो पक्ष भयो। र सँगसँगै यसको अंश 27 अंश छ। यो 27 अंश हुनु चाहिँ विशेष रूपमा यो आत्मकारक भनेर बताइन्छ शुक्र। यसो भइसकेपछि तपाईँको कुण्डलीमा शुक्र ग्रह विशेष बलवान देखिँदैछ। यसलाई अझ चेक गर्ने कोसिस गरौँ। हामी चाहिँ चिनामा पुग्यौँ। चिना हुँदाखेरि चिनामा कस्तो देखिँदैछ शुक्रको अवस्थिति, त्यो पनि विचार गर्छौँ। भ भा भानुभक्त यस्तो खालको नाम आउँदो रहेछ तपाईँको। अनि सँगसँगै शुक्रलाई हामी हेर्दैछौँ। शुक्र अस्त वक्र यस्तो पनि केही छैन होइन। अनि नवमांश कुण्डलीमा पनि हेर्ने कोसिस गऱ्यौँ हामीले। शुक्र लग्नेश शुक्र रहेछ। शुक्र यतापट्टि चन्द्रमासँग छ, शत्रुको स्वामित्व ग्रहण गर्ने ग्रह हो। यता राशि कुण्डलीमा शुक्रलाई आय भन्ने कोठामा बसेको छ, शत्रुकै स्वामित्व ग्रहण गर्ने गर्दछ। साथीभाइ इष्टमित्रले पनि राम्रो साथ दिन्छन् भन्ने हो। जे होस्, तपाईँको कुण्डलीमा सबैभन्दा बलवान ग्रह शुक्र देखिँदैछ। आत्मकारक ग्रह, भाग्येश ग्रह, स्वगृही ग्रह, सुखेश ग्रह, चतुर्थेश ग्रह। आमाको रुपैयाँ पैसा प्रयोग गरेर सेतो चिजको व्यापार व्यवसाय अनि तरल पदार्थको काम कारवाही, विलासिताको काम, लत्ता कपडाको काम, केटीहरूले प्रयोग गर्ने काम, गीत सङ्गीत वाद्यवादन खेलकुदसँग सम्बन्धित काम धेरै नै राम्रो, भाग्य चम्किने अर्थमा। जागिर भनेर सोध्नुभएको छ। जागिर सामान्य कुरा हो तपाईँका लागि होइन, प्राप्त गर्न सक्नुहुन्छ। दिक् बलि सूर्य रहेको छ, 8 को अङ्कमा दिक् बलि भएर बसेको छ, नतांश बिन्दुतिर बसेको छ, त्यसले तपाईँलाई ठिकै राम्रै गर्छ। हुन्छ कि कस्तो छ लेख्नुभएको रहेछ। जागिर पाइन्छ, तर त्योभन्दा अझ धेरै राम्रो चाहिँ हामीले शुक्रको व्यापार गर्ने, विलासिताको व्यापार गर्ने, लत्ता कपडाको व्यापार गर्ने, त्यसमा तपाईँलाई साह्रै नै धेरै राम्रो छ। तपाईँले प्रयास गर्नुहोला।
अब जागिरै खान्छु होइन, जागिर नै प्रयास गर्छु भन्नुहुन्छ भने पाइन्छ, नपाइने कुरा होइन। सूर्यको मन्त्र पढ्नुहोला, ओम गृणे सूर्याय नमः, ओम गृणे सूर्याय नमः, यो मन्त्र पढ्नुहोला। तपाईँको कुण्डलीमा अर्को एउटा कुरा के छ भने रोगको कोठाको मालिक ग्रह चन्द्रमा, चन्द्रमा गएर शनिसँग बसेको छ। शनिसँग चन्द्रमा बसेपछि विष योग बनाउँछ। शनि आफैमा खर्चको स्वामित्व ग्रहण गर्ने, लग्नको स्वामित्व ग्रहण गर्ने ग्रह पनि हो। खर्च रोगका नाममा, स्वास्थ्यका नाममा धेरै खर्च नहोस् हुनका लागि खानपानको क्षेत्र तपाईँले जीवनमा सधैँ नै राम्रो बनाउनु होला। कतिखेर खाने, कतिखेर आराम गर्ने, दिउँसो खाने नखाने, राति खाने नखाने, गरिष्ठ चिजहरू खाने नखाने, यो खाएको खानकेले मलाई असर गर्छ कि प्रभाव गर्छ, यी सबै कुराहरू जीवनमै सावधान रहनुहोला। र हामीले कतिखेर खाने भन्ने अघि कुराकानी जोड्दा जोड्दै वर्षक बिहान चाँडै सबेरै जति सक्दो खानुहुन्छ राम्रो हुन्छ। ढिलो गरेर खान थाल्नुभयो, राति खान थाल्नुभयो, गरिष्ठ चिजहरू नपच्ने चिजहरू खान थाल्नुभयो भने कुण्डलीमै तपाईँको खर्च भन्ने कोठाको मालिक शनि भन्ने ग्रहले विषयोग बनाएर बसेको छ त स्वास्थ्यमा खर्च हुन्छ। यो सामान्य कुरा हो। अब सँगसँगै अन्य कुराकानीमा चाहिँ विशेष गरेर तपाईँले लग्नमा रहेको राहुको लागि गोमेद लगाइदिनु भयो भने जीवनमा साह्रै धेरै ठुलो प्रगति उन्नति आउन सक्ने सम्भावना राख्दछ। अन्य पत्थर बुट्टीहरू पनि रहन्छन् तपाईँका लागि लगाउनका लागि, पछिल्लो समयमा सरसल्लाह गरेर लगाउन सक्नुहुन्छ।
तपाईले यसै गरी हामीलाई आफ्ना जिज्ञासाहरू, व्यक्तिगत जिज्ञासा, जन्ममिति, जन्म समय, जन्मस्थान र आफ्ना जिज्ञासाहरू लेखेर पठाउन सक्नुहुन्छ। र सँगसँगै विशेष विशेष घटना, परिघटना, दुर्घटना तपाईको जीवनमा केही छन् भने वा केही समस्यामा पर्नुभएको छ भने त्यसका लागि पनि हामीलाई सोध्न सक्नुहुन्छ। र त्यसको उपचारका लागि हामीले सामान्य उपचार पद्धतिदेखि लिएर विशेष उपचार पद्धतिसम्म प्रयास गर्नेछौँ, ताकि यो गरेरै छोड्छौँ होइन, केही काम बनिएन, वर्षौँदेखि प्रयास गर्नुभयो बनिरहेको छैन, विवाह भइरहेको छैन हुनुपर्ने अवस्थामा यस किसिमका कुराकानी जोड्छौँ। सँगसँगै कहिलेकाहीँ जन्ममिति, जन्म समय, जन्मस्थान पत्ता नलागेको अवस्था हुन्छ। त्यस्तो अवस्थामा निश्चित नियम छन्, त्यसका लागि खोज्नुपर्ने हुन्छ। तपाईँको जन्ममिति खोज्नका लागि एउटा कुरा के विचार गर्नुपर्ने हुन्छ भने, जस्तो मानौ ज्योतिष शास्त्रमा गुरुहरूले गुरुकामा जाँदाखेरि तपाईँको यसो हेरेर ओहो टाउकोमा त सानोमा साह्रै ठुलो चोट लागेको रहेछ भन्नुहुन्छ, ओहो हो नि, पहिलो विवाह त बिग्रिएको रहेछ, हो कि क्या हो, हो नि, हुन्छ नि, यस्तै यस्तै कुराहरू गर्नुहुन्छ, दुई चारवटा कुराहरू, त्यो हो नि हो नि भन्ने किसिमको कुराहरू चिना हेरेर भन्नुहुन्छ। तर तपाईँसँग चिना छैन भने त्यस्ता त्यस्ता जीवनका महत्त्वपूर्ण महत्त्वपूर्ण घटना त तपाईँसँग छन्। त्यो घटनाका आधारमा त्यो घटना हुनका लागि कस्तो चिना बन्नुपर्छ, कस्तो चिनाले त्यो घटनाको कुराकानी गर्छ, त्यो चिना बनाउनलाई कुन समय आधिकारिकता हुन्छ, यो खोजेर पनि हामी चिना बनाउन सक्छौँ। त्यो चाहिँ सामान्यतया तपाईँलाई वर्ष त थाहा हुन्छ, महिना थाहा हुन्छ, गते थाहा होला, समय थाहा नहोला, बिहान दिउँसो बेलुका राति कतिखेर समय थाहा होइन, यसरी खोज्न सकिन्छ। अब केही नै थाहा छैन भने त कहाँबाट खोज्नु, कहाँबाट बनाउनु। तर पनि ती घटनाका आधारमा ती घटनालाई लेफ्ट ह्यान्ड साइड दाहिने हात वा अर्को चिनालाई left hand side right hand side भनेर यो इक्वेसन हुन्छ नि, समीकरण पद्धति जसरी पनि हामीले चिना बनाउन सक्छौँ, पत्ता लगाउन सक्छौँ। यदि त्यस्तो चाहनुहुन्छ भने पनि त्यो प्रोसेसिङको कुरा हो, केही समय लाग्छ। हामीले खोज्छौँ, तपाईँका जिज्ञासा, तपाईँका लागि एउटा फर्म फिलअप गर्न लाउँछौँ, त्यो फर्म भरिसकेपछि तपाईँको महत्त्वपूर्ण विषयहरू होइन, आमा बुवा बिरामी हुनुहुन्छ भने, बित्नुभयो भने त्यो मिति, तपाईँको विवाह गरेको मिति, तपाईँको सन्तान जन्मिएको मिति, त्यो त थाहा हुन्छ नि। ठुल्ठुला हस्पिटलाइज हुनुभयो, कहिलेकाहीँ अपरेसन भयो भने त्यो ठुल्ठुला विधिहरू, ठुल्ठुला कामहरू, एक्सिडेन्टमा पर्नुभयो भने, जागिर पाउनुभयो भने कहिले पाउनुभयो, प्रमोसन भयो भने कहिले प्रमोसन भयो, सरुवा भयो, बसाइँ सर्नुभयो भने कहिले सर्नुभयो, ती समयका आधारमा तपाईँको जन्ममिति यो समयमा चिनामा भ्रामरीमा भ्रामरी छ, भ्रामरी भ्रामयत विश्वम भन्छ, त्यस अर्थमा तपाईँको बसाइँ सराइ हुन्छ। त्यस अर्थमा यो समय हुनका लागि यो समयमा जन्मिनुपर्छ, यो समयमा जन्मियो भने तपाईँको चिन्ह यही नै हो भनेर आधिकारिक बनाउन सकिन्छ। त्यो खोज्ने प्रक्रिया हो, अघिदेखि हामी भन्दैछौँ। यसरी पनि तपाईँले चिन्ह पत्ता लगाउन सक्नुहुन्छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर यही नै हो, यही युट्युब च्यानलमा वा तपाईँले फेसबुकमा देशभित्रका साथीहरूले हामीसँग सम्पर्क गर्नका लागि मोबाइल नम्बरको प्रयोग गर्न सक्नुहुन्छ। देश बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ भने फेसबुकबाट तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, ताकि हामी तपाईँसँग दोहोरो कुराकानीमा जोडिन्छौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय हो।